यस च्यामा काठमाडौँ सेवा समाज समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा रहनुभएका विभिन्न व्यक्तित्वहरू र विद्यार्थी, अभिभावक र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार, नमन भन्न चाहन्छु। आज यहाँ आउँदै गर्दा र विद्यार्थीसँग हात मिलाउँदै गर्दा आफूले एसएलसी दिएको याद आयो कि अहिले त एसईई भनिन्छ होइन, परिवर्तन भयो। एसएलसी दिँदाखेरि सम्झिनु त हामी आफै सम्झ्यौँ न, बुवा आमाले बिहान 4 बजे उठाउने, ए उठ उठ छोरी उठ, पढ्न ढिला भयो उठ भनेको, अनि शिक्षकले घरि गाली गर्ने घरि माया गर्ने, त्यसरी पढाएको मलाई याद आयो के विद्यार्थी भाइ बहिनीहरूको नि आजको दिन आउनको लागि कति मेहनत छ होला भन्नु त, कति पसिना बगाएका छन्, बिहान निन्द्रा पनि कम होइन, निन्द्रा नपुगी नपुगी बिहानै उठ्ने, रातिसम्म पढ्ने, त्यो गरेर अहिले रिजल्ट ल्याउनु भयो, सफल हुनुभयो। पहिला सुरु त विद्यार्थी भाइ बहिनीहरूको लागि धेरै धेरै बधाई तथा शुभकामना, ताली बजाएर उहाँहरूलाई बधाई दिनुहोस्। साँच्ची विद्यार्थी भाइ बहिनीहरू यो एसईई दिँदै गर्दाखेरि जुन बाँस हुन्छ नि, बाँस त्यो भुइँ मुनि टुसाउनको लागि वर्षौँ लाग्छ अरे, 4-5 वर्ष लाग्छ अरे। तर जमिनबाट जब बाहिर निक्लिन्छ नि कति छिटो हर्लक्कै आकाश छुन पुग्छ नि बाँस, त्यस्तै हो एसईई भनेको। जब एसईईसम्म बच्चाहरूले केही गरेको देखिँदैन, अब जुन स्टेप चाल्छन् नि त्यो समाजले देख्छ के, त्यहाँ कहिले प्रगति गरिन्छ र कतिखेर कुन स्टेप खराब पर्छ त्यो एकदम अब अभिभावक पनि जरुरी छ, विद्यार्थीले नि ध्यान पुर्याउन जरुरी छ। अहिलेका भाइ बहिनीहरू यो देशका लागि डाक्टर, इन्जिनियर, पाइलट यो हुनै पर्छ भन्ने छैन। यो नेपालको लागि अहिले डाक्टर पढेर नेपाल आउँछन्, फेरि नेपाल आएपछि काम नपाएर फेरि विदेश भाग्न पर्ने जरुरी छ के नेपालको स्थिति हेर्दाखेरि। यो नेपालमा विद्यार्थीहरू त सच्चा नेपाली देशभक्ति निक्लिनु पर्ने जरुरी छ। म विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, अहिले पनि अभिभावकहरूको जुन उहाँहरूले एसईई दिन इक्जाम हलमा पुग्नुहुन्छ, अभिभावक हेर्नु त पसिना र आँसु आइरहेको हुन्छ, के गरे होला हाम्रा बच्चाले भनेर। अहिले बच्चाहरू भन्दा नि अभिभावक पुरस्कार लिन आउनुभएको छ, अत्यन्तै खुसी लागेको छ। हजुरहरूले पाउनुपर्ने पुरस्कार हो के यो, जुन हजुरहरूको मेहनत र आँसुको यो उपलब्धि पनि हो। सम्पूर्ण यहाँ उपस्थित शिक्षक पनि हुनुहुन्छ होला, उहाँहरूको शिक्षक हुनुहुन्छ कि हुनुहुन्न होइन, उहाँहरूको पनि मेहनतको नतिजा हो यो। आज तीज विशेष कार्यक्रम पनि छ। महिला दिदीबहिनीहरूले रातै साडी लाएर आउनुभएको छ। रातो साडी लाएर आउँदाखेरि साँच्ची कसको रातो साडी राम्रो त भनेर हेरिराख्नु भएको नि होला एक अर्कालाई, होइन त? यस्तै हामी यो मेकअप, साडी, कपडामा कति धेरै खर्च गर्छौँ, साथी साथीमा कम्पिटिसन गर्छौँ, कसले राम्रो लाउने, कसले राम्रो पार्टी गर्ने भन्ने कुरा। तर एकचोटि हामी फर्केर एउटा अध्ययनमा हामी कति अगाडि छौँ, कानुन कतिको सिक्न जरुरी छ र समाजमा के भइरहेको छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ तपाईँहरूले। किनकि हाम्रो देशमा नि महिलाहरू पनि अगाडि आउनु पर्यो के, केही चासो दिनु पर्यो राजनीतिमा के भइरहेको छ। किनकि अब हामीले हाम्रा बच्चाहरू अहिले एसईई पास गराएसँगै कुन देश पठाउने भनेर सोचिराख्नु भएको होला। एकचोटि झस्किनुहुन्छ सम्झेर, यी बच्चासँग कसरी टाढा बस्ने होला, हामी नपठाए भविष्य झुर्लुममा डुबिहाल्यो बच्चाहरूको, होइन त, त्यो भनेर सोचिराख्नु भएको छ। यो देश बनाउन पनि जरुरी भयो के। पहिला सुरु त राजनीतिको कुरा, राजनीति गर्दा गर्दा राजनीतिको कुरा नगरौँ, एक ठाउँमा छोडिदेऊ भन्दा भन्दै नै राजनीतिमा छिर्नुपर्छ। म पार्टीको कुरा कुनै पनि गर्दिनँ, तर राजनीतिमा नछिरिकन यो देश परिवर्तन ल्याउन सकिँदो रहेनछ के। जुन पार्टीमा बस्नुहोस् तर भ्रष्टाचार गर्नेलाई देशबाट लखट्न जरुरी छ भन्छु म। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हाम्रा बाल बच्चा यही देशमा काम पाउन्, यही देशमा स्वरोजगार हुन् र तपाईहरूको बुढेसकालको सहारा बनुन् भन्न चाहनुहुन्छ भने तपाईहरूले नै परिवर्तन गर्नुपर्ने जरुरी छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अभिभावकहरू, यहाँ उपस्थित हुनुभएका च्यामा काठमाडौँ समाज सेवा समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना र सम्पूर्ण दिदीबहिनीहरूलाई सशक्त हुनुहोस्, म गर्न सक्छु भनेर अगाडि बढ्नुहोस्, केही कुरामा कमी हुनुहुन्न। तीजको सम्पूर्ण दिदीबहिनीलाई शक्ति प्रदान मिलोस्। तपाईँहरू आफ्नो लक्ष्य लिन नछोड्नुहोस्, लक्ष्यसम्म पुग्न सक्नुहुनेछ। श्री पशुपतिनाथ भगवानले अवश्य नै आशीर्वाद दिनुहुनेछ। सम्पूर्णमा शुभकामना।